नमस्ते एभ्रिवान, के छ? Welcome to day 2 है त। आज चाहिँ हामी हट एयर बलुनको लागि जाँदैछौँ। अहिले चाहिँ 4 बजेर 7 मिनट गयो। हामी चाहिँ 4 बजी निस्केको थियौँ। अब त्यहाँ मिटअप टाइम चाहिँ 4:15 छ त्यहाँ हट एयर बलुनको लागि। अनि त्यहाँ गएर हट एयर बलुन चढ्छौँ हामी। त्यहाँ के कस्तो हुन्छ म देखाउँछु। I try to cover whole flight. Hi, morning.
Morning. Name?
Anu. This last one.
Yep, for 4?
Yep.
Beautiful. So just pop one of these on each.
Yeah. Yeah, thank you.
हामीले सबै कुरा चित्त बुझिरहेको थियो होइन, एउटा कुरा चित्त बुझेन कि।
के भन न?
हट एयर बलुनको टिकट काट्न लाएर बसमा चढाइदियो नि त। फाइनली हामी यहाँ हट एयर बलुन चढ्ने ठाउँमा आइसक्यौँ होइन। अनि अब चाहिँ बलुनमा चाहिँ त्यो हावा भर्ने प्रोसेस हुँदैछ। अनि हाम्रा दुईजना जनताहरू चाहिँ यता छन्।
यस्तो चिसो छ कि यार, के हो यो?
अब चट्ट लाएर लास्टै चिसो है। सर्वप्रथम त यो फ्यानको सहायताले बलुनभित्र हावा भरिन्छ। त्यसपछि हावा भरिँदै गएपछि चाहिँ यो आगोको सहायताले भित्रको हावालाई चाहिँ तातो बनाइन्छ। यो किन भन्दाखेरि तातो बनाएपछि भित्रको हावा चाहिँ बाहिरको हावाभन्दा हलुका हुन्छ र त्यसले बलुनलाई आकाशमा उड्नको लागि सहयोग गर्दछ। बवाल बवाल। दोस्त चढ नि त तिमी पहिला। चढ्यो दोस्त चढ्यो।
मेरो फोन कोसँग छ?
यस्तो देखिँदो रहेछ है यहाँको भ्यू चाहिँ। हामी चाहिँ तातो। ए तिमीलाई ल यस कति तातो आयो, कति मजा आयो यार। यस्तो जाडो भइरहेको थियो। अहिले यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। अब चाहिँ हल्का उज्यालो हुन हुन लागेको छ। चाहिँ सनराइज हेर्न चाहिँ ट्याक्कै माथि पुग्ने प्लान हो। गाइजहरू, के छ अवस्था?
Landing positions. So we just got to practice our landing positions. So he's going to be facing this way, backs against the wall, holding on.
Yeah.
Yeah. So backs against the wall, so everyone's just got to bunch up real nice and close.
Okay.
Yeah.
You need to go back and hold here.
Yeah. So couple, partner.
Yep.
Yeah. So partners can go in front, and then you can reach around and hold.
Ah, okay.
Yeah.
Okay, हामीलाई यसरी
ल्यान्डिङको बेला अहिले।
Yeah. So you got to hold on both hands. Both hands.
ल भुइँ छोड्यौँ है, भुइँ छोड्यौँ है, हामी भुइँ छोड्यौँ। 5:35मा हामी उड्यौँ।
ल गाइस, हामीले चाहिँ भुइँ
बाई।
पानीमै लाग्छ।
यस्तो भ्यू देखिरहेको छ है। हेर न त्यो घर क्या, त्यो खास गरी त्यो घर हो होइन, पार्किङमा जाने बाटो हो नि त ऊ त्यो यतापट्टि हेर न, अनि गाडी हेर न ऊ त्यो उयो घरको क्या। ल गाडी त पुरा खेलाउन जस्तो देखिरहेको छ अरे।
तलतिर हेर्दा चाहिँ यो पुरै हरियाली जङ्गल, भाइन्यार्ड्सहरू, यो हन्टर भ्याली रिजन नै पुरै पोस्ट कार्ड जस्तो देखिरहेछ। अनि यो तलको देखिएको जुन हाइवे छ, त्यो चाहिँ सिडनी र न्यु कासल जोड्ने हाइवे हो। अनि यो रेलवेको ट्र्याकहरू पनि यहाँबाट देख्न सकिन्छ। सनराइज चाहिँ अब पर्फेक्ट चाहिँ भएन, पुरै बादल आएर छेकिदियो। यो वेदरले चाहिँ हामीसँग गेम खेले जस्तो फिल भयो। तर पनि स्टिल यो भ्यू चाहिँ 100% वर्थ इटै छ। आइसक्यो त। खोइ हाम्रो पार्किङ गाडीहरू? ल्यान्डिङ हुन आँट्यो कि हाम्रो। हामी तल तल आइपुग्यौँ।
ल है दोस्त।
ग्राउन्डमा त।
Come down and just let the balloon cool off naturally and the balloon will descend.
Rashmita, अलिकति म त्यता उतै जान्छु।
If we want to accelerate that cooling process, we can pull this handy line here, and the big vent in the top of the balloon, we can open the edges of that balloon by flexing it down and let air out of the top of the balloon.
होइन होइन, खै यो फेरि।
And if we let that go, it just pops back in. So we use that one to sort of like quicken up that descent rate.
A उडाउनको लागि माथि उयो
त्यस्तो रहेछ नि त।
We don't use that all the
हुँदो रहेछ नि त।
mechanism.
time because the whole top of the balloon
ल।
So we're gonna tip.
basically. No, we won't tip.
ऊ त्यो
Like त्यो भयो।
All the fun's over now.
त्यो त्यस्तो
कस्तो
It's for the animatronic again.
गएछ उता अब।
हामी यस्तो ढल्किन्छौँ तल।
It's called the
किन ढल्किनु?
किन मलाई?
बलुन चाहिँ टल्किन्छ।
Yeah.
It's called the animatronic.
Really?
बसले तान्दैछ क्या त्यहाँ, लाइक त्यहाँ चाहिँ बसले त्यो डोरीले तान्दैछ क्या।
Yeah, I saw that.
No, I thought it didn't even take an hour to make.
When? For real?
त्यसै 30-40 हजार पर्छ त। ल है, हाम्रो बलुन त झऱ्यो।
उनीहरूको ल्यान्डै भएन, हाम्रो झऱ्यो।
बलुन त पाइपो या।
कसको ल्यान्ड भएको छ?
Finally in the ground after an hour. मलाई अब यो एडभेन्चर चाहिँ सकियो जस्तो लागेको थियो, तर होइन रहेछ, हाम्रो काम अझै नै बाँकी रहेछ। हामी जतिजना प्यासेन्जर बलुनमा चढेका थियौँ, अब भने हामी सबैजना मिलेर यो बेलुनलाई प्याक गरेर चाहिँ ट्रेलरमा लोड गर्नुपर्ने रहेछ। त्यहाँको क्र्यू मेम्बरहरूले इन्स्ट्रक्सन दिँदै जानुभयो। एकजना क्र्यू मेम्बरले जति फोल्ड भएको थियो बेलुन बाँध्दै जानुभयो। अनि हामीले चाहिँ त्यो फुलेको बेलुनलाई चाहिँ भुइँमा बिस्तारै झार्दै, लात्ताले हान्दै, कहिले हातले तान्दै, बिस्तारै बिस्तारै प्याक गर्दै गर्दै गयौँ। यो प्याक गर्ने क्षण एकदमै रमाइलो थियो। सबैजना हाँसी मजाक, जे होस् एकदम यादगार क्षण बन्यो यो पनि। अब यो गरिसकेपछि चाहिँ हामीले चाहिँ बोकेर चाहिँ यो बेलुनलाई ट्रेलरमा लोड गर्ने बेला पनि आयो। त्यहाँको क्र्यू मेम्बरले इन्स्ट्रक्सन दिँदै जानुभयो, हामीले त्यही अनुसार फलो गर्दै गयौँ। अब हामी सबैजना मिलेर बेलुनलाई बोकेर लामबद्ध रूपमा, त्यो स्कुलमा हामी एसेम्ब्लीको लाइनमा कुद्थ्यौँ नि, हो त्यसरी मजाले बेलुन बोकेर चाहिँ हामीले त्यसलाई ट्रेलरमा हाल्दै हाल्दै गयौँ। एक लाइन सकिएपछि फेरि जतिजनाले ट्रेलरमा हालिसक्छ फेरि पछाडि आउने, लाइन थपिँदै जाने, त्यही अनुसार हामीले चाहिँ उनीहरूले भनेको इन्स्ट्रक्सनहरू मान्दै मान्दै गयौँ। यो बेलुन हेर्दाखेरि चाहिँ हलुका, तर बोक्दा चाहिँ साँच्चीकै एकदमै गह्रौँको थियो। तर गह्रौँको भए पनि एउटा रमाइलो पल, जे होस् रमाइलो नै भयो भनौँ, है जे होस् यो चाहिँ एउटा एडभेन्चर पनि नभइकन लाइक एउटा टिमवर्क पनि रहेछ।
मजा आयो। के अरे?
Complimentary breakfast with sparkling wine भन्थ्यो होइन त, यत्रो काम लगाएर अनि खुवाउने,
ल्यान्ड खाली पेटमा वाइन खाने खाली पेटमा खान्न।
थैत यत्रो काम लगाएर पो खाजा खुवाउने रहेछ त। ठेल्यो है ठेल्यो।
ब्रेकफास्ट है त। के छ त दोस्त?
अलिक ग्रिन।
चिसो चिज होइन?
यसरी चाहिँ नि।
Sparkling wine.
मकै चाहिँ रहेछ।
के वाट्सअप गाइज, अब चाहिँ ब्रेकफास्ट एकदम हेभी गरियो। अब हामी हाम्रो भिलातिर लाग्दैछौँ। अनि सर चाहिँ चस्मा लगाइसक्नु भएको छ।
Yes sir.
अनि साथीहरू ब्याक सिटमा मजाले आनन्दले बसिरहेछन्।
पछाडि छौँ हामीहरू। अब गएर कफी खानुपर्छ जहाँ गएर भए पनि। I want some coffee.
अनि त्यही हो, यस्तो मजाले अगाइयो नि ब्रेकफास्ट, टु मच भयो।
यो निस्क्यो तिम्रो यो।
That was very good. ब्रेकफास्टको रिभ्यू चाहिँ राम्रो। ल,
निस्किँदैन। हामीहरू को टाइट लगाइसकेको।
यो ब्ल्याक स्ल्यान्स भन्ने रहेछ रेस्टो चाहिँ। अनि ल, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन त दोस्त?
यत्रो टाइट न टाइट
Thank you for good breakfast, bye.
ल, see you later, guys.